कहाँबाट आएको? So hello everyone, welcome back to my channel. So कहाँबाट आएको मान्छेहरू? अनि मलाई चाहिँ यो डिस्प्ले भएकोहरू दामी लाग्छ क्या बाइकमा, यस्तो मनपर्छ पुरै नभए। यो बाइक चाहिँ अलिकति कस्तो लुक कम्फर्टेबल लागेको किन हो? एउटै एउटै त होला नि है। खै अब मलाई यो कुरा चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन, तर लुक चाहिँ कस्तो स्विट टाइपको लागेको क्या। हेर्नु नि, यो डिस्प्ले कस्तो दामी छ नि। अब यहाँ डाइरेक्ट यता आयो नि त, सजिलो भयो होइन। जाममा उतातिर धेरै जाममा परिन्छ क्या, यो फेरि घाममा जाममा पर्दाखेरि साह्रो गाह्रो हुन्छ नि त। बाइकको साउन्डहरू सुन्दाखेरि पनि मजा लाग्छ क्या है। ल ल ल ल, म चाहिँ माथि पऱ्यो भने माथिबाट जान्छु क्या। तपाईँहरूलाई त वाक्कै लागिसक्यो होला है यो बाटो हेर्दा हेर्दा क्या। म त उता धेरै हिँड्दिनँ नि त, यो बाटो धेरै हिँड्छु। बाटो होइन, मेरो स्वर सुन्नु न, मेरो स्वर कति राम्रो छ है। तर होइन, मेरो स्वरै कस्तो अर्कै भइरहेको होला, किनकि मलाई जुत्ता लागिरहेको छ क्या। खाली फर्किँदाखेरि चिसोले हानिदिन्छ कि पानीमा भिज्यो नि त, हामी रेनकोट ओर्दै आउनु पर्ने भयो, त्यही भएर अनि मलाई अलिकति चिसो लागेको छ कि। यो ठाउँ फेरि पनि झर्नै नभेटिदिरहेको मैले यस्तो यस्तोहरू खोजिदिरहेको क्या। सो म चाहिँ यहाँबाट राइट जान्छु होइन, यही बाटो सजिलो छ नि त। मजा आइरहेको छ मलाई आज यो बाइक चलाउनु। यस्तो मजा आउँछ है, यति शीतल छ, यस्तो मजाको शीतल हुन्छ यहाँबाट छिर्ने बित्तिकै। तर यतातिर जाडो महिनामा चाहिँ अलिकति चिसो हुन्छ, नत्र गर्मी महिनामा त बेस्ट ठाउँ, मेरो फेभरेट ठाउँ हो यो। यहाँ म पहिला कति आउँथेँ नि। चेकिङ भइरहेको रहेछ, घुमाएर जाउँ हो क्या हो। यहाँबाट चाहिँ हाम्रो नुवाकोट जाने गाडी पनि पाइन्छ होइन, हजुरहरू सबैजनालाई थाहा नै छ होला नुवाकोट जाने मान्छेहरूलाई होइन। यताबाट पनि बाटो छ, हामी उताबाट पनि बाटो छ। हाम्रो नुवाकोट जानलाई चाहिँ धेरै ठाउँहरू छ। यस्तो आनन्द आउँछ हेर्नु न, वाह है, चिसो, यस्तो मजा आउँछ नि यता घुम्नलाई गर्मी महिनामा।
ए।
यस्तो मजा आइरहेको छ, यस्तो त घाममा क्या बस्दा बस्दा चाहिँ हुँदैन, यस्तो गाह्रो भइरहेको छ, यस्तो मजा आइरहेको छ अहिले। बाटो बनाएर होला यतातिर ठाउँ ठाउँमा। हेर्नु न भ्यू हेर्नु, यता यहाँ भ्यू कस्तै मजा आउँछ नि। अनि यो चाहिँ यहाँ माथि चाहिँ हाइकिङको लागि पनि फेमस छ एकदमै है। हजुरहरूलाई थाहा छ होला धेरैजनालाई, यहाँ चाहिँ हाइकिङको लागि धेरैजना आउनुहुन्छ मान्छेहरू धेरै चाहिँ। स्याटरडेतिर अझै बिजी हुन्छ, अरू टाइममा त। आज चाहिँ एकदमै उ नै रहेछ, खाली नै रहेछ, नत्र एकदमै उ हुन्थ्यो क्या, बिजी हुन्थ्यो। म त फेरि ना बाबा ना हिँड्न भनेपछि तोबा तोबा, म त सक्दिनँ नि हिँड्ने भन्ने बित्तिकै म गइदिँदै गइदिन्न क्या। बरु म बाइकमा मलाई लग्छु भन, हिँड्नु जाउँ भन, म गइदिन्छु रोटी जस्तो गरेर होइन। तर हिँड्न चाहिँ म अब बर्खाको महिनामा यो बाटोमा चाहिँ हामीले धेरै झर्नाहरू देख्न सक्छौँ। बाटोतिर धेरै झर्नाहरू हुन्छ नि। अहिले चाहिँ मैले बाटोमै देख्यो भने म हजुरहरूलाई देखाउँछु ल, तर छैन होला अहिले, सुकिसक्यो होला। वाउ, हेर्नु न कस्तो दामी भ्यू देखेको, वाउ कस्तो दामी भ्यू देखेको। घरहरू पनि कमी कमी नै रहेछ, कमी कमी देखिरहेको छ है। यतातिर धेरै घरहरू बनिसकेका छैन रहेछ के, धन्न कुनै ठाउँमा चाहिँ एटलिस्ट धेरै घर बनाएको छैन भन्नु हुँदो रहेछ क्या। कतै गर्मी कतै जाडो भइरहेछ मलाई गाइस होइन, कुर्ता लगाएको छ हजुर। मैले फुल ब्ल्याक के भएर हिँडेको छ आज मैले फुल ब्ल्याक। यस्तो ठुलो भएर मलाई कस्तो अप्ठ्यारो भयो जस्तो भयो क्या, यस्तो ठुलो भएर सानो पनि त अलिकति त्यही भएर। हाम्रो चाहिँ यहाँ चेक पनि हुन्छ के अरे यहाँनिर, आजकल छैन। जुन दिन लाइसेन्स बनायो त्यहाँदेखि चेकै गर्नु हुँदैन क्या कसैले पनि। छ्या आयो यस्तै हुन्छ क्या घरिघरि। बाटो बाटो माथो रहेछ। मैले त यादै गरेको थिइनँ, पहिला पनि आउँथेँ तर याद भइरहेको थिएन मैले। अनि हाम्रो यो ओसोवालामा चाहिँ हजुरहरूलाई थाहा छ कि नै, यो ओसो यहाँ चाहिँ एकदमै राम्रो मेडिटेसनको लागि एकदमै बेस्ट ठाउँ छ यहाँ। म एकचोटि गएको छु, एकदमै राम्रो छ। अनि हाम्रो यहाँ माथिको क्याफेमा चाहिँ हाम्रो सब भेज मात्र, अब जो चाहिँ भेज हुनुहुन्छ नि उहाँहरूले चाहिँ भेज राम्रो पाउनुहुन्छ क्या, यस्तो मिठो छ नि खानेकुराहरू, इच एन्ड एभ्री कुरा एकदमै मिठो छ। एकचोटि गएको थिएँ हेर्नु, त्यही तल गएर अन्त माथि गएको हो म। अनि के अरे जस्तो भेज, म नन भेज हो नि त हौ, भेज भएको म भनेको त नन भेज हो। अनि त्यही हो, नन भेजलाई भेज धेरै कहाँ पच्छ र कहिलेकाहीँ यसो होइन। यसपालि त मैले धेरै जङ्गल देखेँ हो, पहिलाको देख्दाखेरि वाउ लाग्थ्यो, अहिले चाहिँ धेरै जङ्गल देखेर पनि होला कस्तो यस्तो लाग्न थालेको छ क्या, कस्तो कस्तो भने या इट्स नर्मलवाला टाइपको लाग्न थालेको छ क्या। पहिला म पुग्छु, उता पुगेपछि अनि म उयो उयो ठाउँमा आएर भिडियो बनाउँछु। अहिले चाहिँ फिलहालको लागि मेरोमा चार्ज छैन क्या क्यामेरामा, अनि त्यसपछि क्यामेरामा चार्ज छैन, क्यामेरामा चार्ज नभएपछि अब एक ठाउँमा बसेर यसो चिया खाएर होइन चार्ज गर्नु पर्ला ब्याट्री। प्रिपेयर कहिले हुन जाने छैन मैले जिन्दगीमा। आया यो बाटो त हो नि है, यहाँ माथिबाट भ्यू टावर नै छ के अरे, हजुरहरू कतिजना जानु भएको छ यहाँबाट भ्यू देखिन्छ। एकचोटि गएको थिएँ यतातिरको धेरै जस्तो ठाउँहरूमा एकचोटि नै गएको छु, धेरैचोटि गएको छुइनँ। आयो हो हो, मलाई यहाँ आउनु मन त ठ्याक्कै कहाँ हो कहाँ हो भइरहेको थिएँ क्या म। अहिले त ठिक छ क्या एक्लै हिँड्नलाई त, अहिले गाडी आयो भने चाहिँ फेरि विचित्र बनाइदिन्छ, ब्ल्याकदेखिबाट व्हाइट बनाइदिन्छ फेरि मेरो कपडा। एकछिन चलाइदिउँ नि त होइन, उतासम्म जान्छु अनि फर्किन्छु। यस्तो गिटीमा चाहिँ साह्रो डर लाग्छ क्या फेरि चिप्लिन्छ भनेर, कस्तो नराम्रोसँग पो चिप्लिन्छ पनि। बाटो ठिक लागेन, अहिले गाडी ल्यायो भने साह्रो धुलो हुन्छ मात्र होइन। अब यहाँबाट हामी फर्किने।
कागजपत्र।
उता छ मेरो कागजपत्र।
ब्लू।
हजुर मेरै हो त्यो।
ब्लू। लाइन्छु ब्लू।
मैले यहाँ चिया पनि खाएँ अनि अब निक्लिँदैछु, अब घर जान्छु। यताबाट म चिसो पो हुन थाल्यो त, यता फेरि गाडीहरू लास्टै बतारेर आइदिन्छ क्या एकदमै। हेलो जाऊ जाऊ, बाई। ओ संसारका सारा
तिम्रै लागि
अलिकति स्वर राम्रो छैन र क्या मात्र, न त गीत गाउन त साह्रो रुचाउने मान्छे हो नि म फेरि। त्यो मलाई म जस्तो गीतै सुनिदिन्छु क्या, इङ्ग्लिसदेखिबाट दोहोरीदेखिबाट ऱ्यापदेखिबाट सब सुनिदिन्छु क्या म। भाइब चाहिँ आउनु पऱ्यो होइन त गाइस। सो आजको मेरो भ्लग यहीँ अब इन्ड हुन्छ। सबैजनालाई बाई बाई। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। हस्,